यस्तो छ हाम्रो ठाउँ, यस्तो छ ठाउँ, हेर्नुहोस् यस्तो बसेको रहेछौँ हामी। नमस्कार साथीहरू, सबैजना चाहिँ भिडियो हेरिदिनु हुन, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु हुन, साथ सपोर्ट चाहिँ यसो गरिदिनुहोस्। अलिकति समस्या छ, धेरै समस्या, अब के सुनाऊँ होइन। तर अर्को कुरा एउटा भन्नु के छ भने चाहिँ लाइफमा कहिले पनि बिर्सेर चाहिँ त्यो के भन्छन् यो लघुवित्त जति समूहहरू छन् त्यसमा चाहिँ कहिले पैसा नझिक्नु। यिनीहरू त पुरै गर्छन्, एकदम लास्टै तनाव दिँदो रहेछ मान्छेलाई है। अनि यस्तै यस्तै छ धेरै कहानीहरू चाहिँ लघुवित्तको पनि छ। अनि मैले यसो युट्युब हेरेको, युट्युब भन्नाले फेसबुकमा हेरेको, उता कता पश्चिमतिर कहाँ कहाँको पुरै बेचाराहरू घरविहीन हुन लाग्छन्, त्यस्तो त्यस्तो पनि छ भन्छन् है। समस्या छ। मैले पनि दुई चारवटा समूहमा चाहिँ कारोबार मैले गरेँ होइन कि घरको भाइहरू चाहिँ कारोबार गरे हुन्, र अब म पनि अब भनौँ न त्यो कारोबार गरे जस्तो हो होइन। अब घरको परिवार गरेपछि म पनि अब त्यसैमा सामेल भइहालेँ। तर लास्टै टर्चर हुँदो रहेछ, लास्टै दिमाग खराब गर्दो रहेछ। महिनामा चाहिँ अब त्यो चाहिँ पैसा भनेको कि होइन, उनको लागि ठिकै हुन्छ, जे जस्तो गरे पनि जता जे गरे पनि होइन, महिना महिनामा तिर्नु लास्टै गाह्रो हुन्छ होइन। अब लिने बेला त मान्छे लिन्छ होइन, र चाहिँ गाह्रो हुँदो रहेछ। चाहिँ सबभन्दा नराम्रो काम हो। अब हुन त उनलाई पनि के गल्ती उनको होइन, उनको अब माग गर्नुपर्छ, मागसम्म मान्छेहरू लिन्छन्, उनले त दिने हो, व्यापार बिजनेस त्यही हो। तर चाहिँ लास्टै अन्याय नै छ भनौँ होइन। अलिकति टर्चर दिने, सताउने, दुनियाँभरिको, अनि यो लिएर जान्छु त्यो लिएर जान्छु यस्तो उस्तो, धेरै घरमा ताला लगाइदिन्छु, भैँसी लिएर जान्छु, गाई लिएर जान्छु, धान के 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 त्यस्तो त्यस्तो धेरै समस्या चाहिँ मान्छेले भोगिरहेछन् होइन। सरकारले हाम्रो खै अब खै सरकार त अब के भन्नु, सरकार होइन त्यस्तो त्यस्तै छ होइन। अब मान्छेको जीवनमा लास्टै तनाव हुँदो रहेछ। तर चाहिँ अरू त तनाव त ठिकै छ होइन, घर परिवार यताउता होइन, हल्का फुल्का त तनाव ठिकै हो। तर चाहिँ यो समूहको सबभन्दा नराम्रो काम, समूहको सबभन्दा नराम्रो काम। अन्त कान समाते अनि लाइफमा चाहिँ कहिले पनि कारोबार चाहिँ नगर्ने समूहबाट बरु होइन, के गर्ने गर्दा गर्दै चाहिँ यस्तो भयो, बरु एक छाक कम खाने, समूहबाट कारोबार चाहिँ नगर्ने, कहिल्यै नगर्ने। समूहबाट कारोबार चाहिँ गर्दाखेरि साह्रै हुँदो रहेछ चाहिँ। त्यही भएर उनलाई चाहिँ उन समूहबाट निकाल्यो, समूहमा तिरे ठिकै हुन्छ होइन, त्यस्तो हो। अब त्यसमा फेरि 3-3 महिनामा के चैत मसान्त, पुस मसान्त, अनि के भन्छन् यो असाढ मसान्त, के के मसान्त लगाएर अनि 12 महिनामा त यिनको चाहिँ 3-3 महिनामा तिनवटा मसान्तै लाग्छ होइन। तनाव टर्चर धेरै दिन्छन् हेर्नुहोस्। त्यही भएर अब जतिजनासँग यसो गाउँघरतिर पनि यसो कुरा गर्दाखेरि पनि त्यही हो, सबले त्यही समूहले गर्दा कसैले चाहिँ राम्रो सुख चाहिँ पाएको छैन। सबभन्दा नराम्रो काम हो त्यो समूहको होइन, सबभन्दा नराम्रो काम मैले एकदम नराम्रो माने। र मान्छेको व्यापार पहिल्यै चाहिँ ठिक थियो, बरु गाउँघरतिर सरसापट बिहा स्याहारमा यताउता, तर गाउँघरमा पनि अहिले त्यही हो कि अब हाम्रोतिर त फेरि सैकडा 5 होइन, ब्याज पनि सैकडा 5 होइन। त्यही त अब मैले नि कति तिरेछु सैकडा 5को दरले ब्याज कति तिरेछु कति तिरेछु। मेरो त अब खै त्यस्तै प्रब्लम हुँदै गयो। अहिले अब स्थिति यस्तो आइगयो, के भन्नु होइन, त्यही भएर गाह्रो हुँदो रहेछ हेर्नुहोस्। गाह्रो त लास्टै गाह्रो छ। त्यही भएर अब एउटा हाम्रो साथीले चाहिँ भन्दै थियो अस्ति, अनि आज कुरा गरे हौँ, उसको त अब चाहिँ पूर्वतिर के त पश्चिमतिरको रहेछ होइन, भन्छन् कोहलपुरको रहेछ बेचारा। उसको त चाहिँ अब घरबार पनि अब चाहिँ जान लागेको छ भन्दै थियो। उसले चाहिँ यस्तै समूहबाट निकालेर कारोबार के के गरेछ, अनि लास्ट तिर्दा तिर्दै तिर्दा तिर्दै उसको चाहिँ अब घर पनि पहिला बेच्यो, जग्गाहरू बेच्यो, जग्गाहरू बेचबाच पारेर अहिले चाहिँ घर बसेको थियो, त्यो घर पनि अब बेच्न लाग्छ। लास्टै बिजोग छ, यस्तै हो, बिजोग हुन्छ हेर्नुहोस् होइन। अलिकति बुद्धि त पुऱ्याउने भन्न त भनिन्छ, बुद्धि पुऱ्याउने, तर चाहिँ टाइममा चाहिँ व्यवहारले गर्दा चाहिँ हुँदैन। अब मलाई पनि त के गर्नु, मलाई त यहाँ चाहिँ एकजनासँग सापट पैसा ल्याएको ब्याजमा, ऊ चाहिँ कुरा गरेको थिएँ अर्कै, फेरि त्यो सैकडा पाँचको कुरा भएको थियो, उसले सैकडा 10को ब्याज लगाइदियो। होइन, के गर्ने, यस्तै हो, यो गरिब मान्छेलाई जसले पनि उ गर्दो रहेछ होइन। ठिकै छ, अब गल्ती अब मजबुरी जे भने पनि हो होइन। सैकडा 10को ब्याज, सैकडा 10को होइन, सैकडा 10 भनेको त अब थोरै होइन रकम, तर के गर्ने होइन, बाध्यता छ, मजबुरी छ। अब जुन ठाउँमा मैले बसेको छु त्यो ठाउँमा भनेको अब चाहिँ के भन्नु, अब नराम्रो भन्नु पनि मिलेन, राम्रो भन्नु पनि मिलेन होइन। ठिक ठिकै छ, अब के गर्ने हो, चाहिँ समाज हो, आफ्नो अलिकति व्यवहार ऊ भएपछि होइन, आफू अलिकति चाहिँ भएपछि अब दुनियाँले गर्दो रहेछन् होइन, के हो समस्या त्यही छ हेर्नुहोस् होइन। र चाहिँ समूहबाट भरे चाहिँ कारोबार कहिले नगर्ने, समूहबाट कारोबार गरेको चाहिँ दलदलमा फस्दै गइन्छ। हाम्रो घरको त्यो चाहिँ मानेनन्, मार घरको भाइ चाहिँ अब त्यस्तै हो। त्यतिखेर मैले सम्झाउँदा पनि सुनेन भाइहरू होइन। त्यही हो, अलिकति चाहिँ म त एकदम लास्टै दलदलमा फसिगएँ हेर्नुहोस्। यो मेरो आफ्नो कहानी हो हेर्नु होइन। अब साथीहरू पनि यस्तै यस्तै छन् मेरो, यो दुनियाँ फसेका छन्, सबैजनाको कहानी हो मेरो पनि, तर सबभन्दा चाहिँ मेरै नै छ भनौँ होइन, मेरो पनि छ, साथीहरू पनि छ। लास्टै दुःख हुँदो रहेछ, लास्टै टर्चर तनाव हुँदो रहेछ बिहानदेखि बेलुकासम्म। राति चाहिँ राति भएपछि एकछिन चाहिँ निन्द्रा सुत्न पाइयो, बिहान हुने बित्तिकै फोनको पर फोन, नाना थरीको कुरा गर्ने, अहिले चाहिँ नराम्रो शब्द पनि बोल्ने, रेप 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 शब्द पनि बोल्छन् समूहहरूले, यस्तो उस्तो खाइसकेपछि तिर्नुपर्छ। तिर्न त जसले पनि तिर्छ, नतिर्ने होइन, तर मान्छेको मजबुरी हुन्छ नि, तिर्छन् नि त। अब भन्ने बित्तिकै त कहाँबाट पैसा आउँछ? अब ल्याएछन् ऋण, खाछन्, ऋण लिएपछि त तिर्छन्, नतिर्ने त समय टाइम त दिनुपर्छ नि त। अब हो, मान्छेको समस्या पर्दै जान्छ, अनि एक महिना तिर्न सक्दैन, 2 महिना तिर्छन् नि त, जसै भए पनि तिर्छन् होइन। सबैले त्यही गरिरहेछन् हेर्नुहोस् होइन। त्यो के गर्ने, फेरि भन्नु पनि अब कसलाई भन्ने, के भन्ने होइन। त्यही हो, अब दुःख सुख खै मान्छेलाई दुःख धेरै हुँदो रहेछ, तनाव धेरै हुँदो रहेछ। अलिकति बुद्धि पुऱ्याइएन, बुद्धि नपुऱ्याएको टाइममा चाहिँ मान्छेले तनाव हुन्छ हेर्नुहोस्। होइन, म त के गर्ने, म त फस्दै गएँ दलदल, म पनि लास्टै दलदलमा फसेको छु होइन। तर भगवान्ले खै के गर्छन्, अब उबार्छन् कि के गर्छन्। मेरो पनि त्यस्तै छ, स्थिति डामाडोलै छ हेर्नुहोस्। त्यही भएर अब भिडियो मार्फत हजुरहरू चाहिँ समक्ष यसो दुःख पोखेको छु, आफ्नो यसो सहयोग गरिदिनु, साथ सपोर्ट दिनु, माया गरिदिनु होइन। के गर्ने अब, उपाय छैन केही होइन। अब हजुरहरू चाह्यो भने त अब जिन्दगी जसको पनि राम्रो हुन्छ। कुनै मान्छे डुब्न लाग्छ भने उसलाई बचाउनुपर्छ हेर्नुहोस् होइन। सबभन्दा मेन कुरा त्यही हो। कसैको घरबास जान लाग्छ, उजड्न लाग्छ, बिग्रन लाग्छ भने उसलाई चाहिँ बचाउनुपर्छ एउटा मान्छे भइसकेपछि होइन। अनि त्यस्तै छ होइन। मैले पनि धेरैजनाले गरेको छु, नगर्ने होइन, तर चाहिँ आज आफैमाथि आउँदाखेरि अलिकति तनावै हुँदो रहेछ। मैले पनि गरेँ हुँ, कस्ता कस्ता सपोर्ट साथ दिया हुँ साथी, यस्तो यस्तो साथी। मैले त यस्तो मेरो सोचाइ के छ भने चाहिँ होइन, जति दुःख अब आफूसँग छ भने दुःखमा कोही परेछ भने उसले चाहिँ जति सक्दो सहयोग हेल्प गर्नुपर्छ। म त हेल्प गरेको छु, तर आज मलाई पर्दाखेरि मलाई नै कसैले चाहिँ हेल्प गर्ने, साथ सपोर्ट दिने, सहयोग गर्ने कोही साथी छैनन् आज। पहिला त अब राम्रो हुँदाखेरि ए कति साथी, कति के कति के, अहिले आफूमाथि पर्दाखेरि कोही नै साथी काम गर्दैन, कोही नै चाहिँ वास्तै गरेको छैन। कतिजनासँग भने होइन, खै त्यही हो, सबै चाहिँ अब नजर चाहिँ यसको चाहिँ कसरी बिकोस्, यसको जग्गा जमिन कसरी यो यहाँबाट कसरी जाओस्, यहाँबाट यो ठाउँबाट हटिजाओस् भन्ने खालका मान्छेहरू छन् होइन। त्यही भनिरहेछन्। अब हामीसँग नभने पनि गाउँघरतिर यताउता चाहिँ भनिरहेछन्। तर अब ठिकै छ, अब कसैको भनाइ हो, के गर्नु र होइन, मुख समात्न सकिँदैन, आफ्नो व्यवहार अलि व्यवहारमा फँसेका छौँ। कुनै सधैँभरि यस्तो दिन रहँदैन। अब साथीहरू सबैजना चाह्यो भने सबैले माया गरिदिए, साथ सपोर्ट गरिदिए त अब सधैँभरि यस्तो रहिँदैन होइन। मेहनत गरेकै छौँ त्यो होइन, तर अब अलिकति समस्या छ, समस्यामा पर्दै गएको छौँ। ठिकै छ, अब के गर्ने, अरू त केही भन्नु छैन साथी हो। हाम्रो दुःख त अब छ, पीडा त छ होइन। अब म हेल्प चाहिँ गर्नु पर्यो, गरिदिनुहुन्छ भने होइन, अनि गर्न सक्नुहुन्छ भने गरिदिनु कोही साथी चाहिँ यसो होइन। अब ठिकै छ, अब त्यस्तो सहयोग नगरे पनि यसो भिडियोहरू हेरिदिनु, सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब पनि गरिदिनु होइन। सायद यही माध्यमबाट चाहिँ एउटा हो नि त जरिया एउटा हो। सबभन्दा मेन कुरा चाहिँ कसै न कसैको साथ सपोर्ट चाहिन्छ, कसैको माध्यमबाट चाहिँ मान्छे अगाडि बढ्न सक्छ, जान सक्छ, आफ्नो गाँसबास कपास बचाउन सक्छ होइन। लाइफमा चाहिने भनेको तिन चिज त मात्रै हो, त्योभन्दा बढी त केही चाहिँदैन। तैपनि कुनै कुनै यस्तो कुनै अहिले चाहिँ यस्तो परिस्थिति छ कि त्यो पनि गाह्रो छ होइन। खाना यताउता जसै पनि जोडजाड मान्छेहरू गर्ला, तर अब घरै बास नरहेपछि कहाँबाट कसरी के हुन्छ, कहाँ लिएर गइन्छ परिवार बालबच्चा होइन। त्यही भएर यसो साथ सपोर्ट त गरिदिनुहोस्, माया गरिदिनुहोस्। हामी पनि हजुरकै गाउँठाउँको आफ्नै अब होइन हौँ। त्यही भएर साह्रै टेन्सन छ, तनाव छ धेरै। त्यही हो कि साथ सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। म पनि चाहिँ राम्रो भएपछि म पनि सहयोग गर्नेछु, नगर्ने होइन। तर अब के गर्ने, यस्तै छ जिन्दगी होइन। अब यति साथ सपोर्ट गरिदिनु, सहयोग गरिदिनु, अरू के भन्नु। अब पैसा मागौँ भने सुहाउँदैन होइन। पैसा माग्नु चाहिँ अब कोही पैसा त किन मागौँ र अनि होइन, कसैसँग पैसा माग्ने कारणै छैन, कुरै छैन। तर चाहिँ छ त्यस्तो। अब यही हो, भिडियो मार्फत दुःख पोखेकै छौँ। अब अरू त म त बेबस छु होइन, के भनौँ, धेरै भन्ने चाहिँ के भनौँ है। दुःख परेछ मान्छेलाई, दुःख परेको मान्छेले अब कोही के भन्छ, कोही के भन्छ, त्यही हो। त ठिकै छ, के गर्ने, यही हो समस्या मेरो। यो भनेको सबभन्दा ठुलो समस्या छ मेरो लाइफमा। के गर्ने के गर्ने भएको छ। यो तर चाहिँ यो मेरो एउटा यही भनाइ छ, समूहबाट लघुवित्तबाट कहिल्यै चाहिँ ऋण नखानु, कहिल्यै लोन नलिनु, कहिल्यै चाहिँ त्यस्तो नगर्नु। मलाई चाहिँ म त यही भन्छु। म त लिइसकेको छु, फसिसकेको छु म पनि त्यही दलदलमा। तर चाहिँ अरू साथीहरू चाहिँ कोही लिनु भएको छैन भने कहिले नफस्नु यसमा। सबभन्दा नराम्रो चिज यही हो। अरू दुई छाक दुई दिनमा एक दिन मात्रै खानु र चाहिँ संस्थाबाट चाहिँ कहिल्यै समूहबाट चाहिँ लोन सोन नलिनु, ऋण कहिले नलिनु। त्यो चाहिँ जिन्दगी बर्बाद गरिदिन्छ। कतिजनाको घरबार बिग्रेछ, कतिजनाको के छ, यही समूहले गर्दा हो। बुढीको बुढी पनि छुटेको छ, बुढी बिजोग भएको छ, बुढा बिजोग भएको छ, बालबच्चा बिजोग भएको छन् होइन। कोही विष खाछन्, कोही झुन्डिएका छन्। यो चाहिँ सबभन्दा नराम्रो मलाई लाग्यो, कहिले नफस्नु यसमा। अब जो साथीहरू फसिसक्नु भएको छ त्यो त फसिसक्नु भएको छ होइन। अब त्यो त के गर्ने हो, यस्तै जसै भए पनि दुःख सुख गरेर कमाउने तिर्ने नै हो होइन। अब जे भए नि अब जो चाहिँ फस्नु भएको छैन त्यो कहिले नफस्नु यसमा, सबभन्दा नराम्रो चिज हो यो है साथीहरू। लौ त म पनि अब चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल त बाई साथी, यति भन्दै चाहिँ फेरि अर्को भिडियोमा भेटौँला हजुरहरूसँग। गुड नाइट, बाई सबैजनालाई।